सूचना। सहायक निर्देशक Consumer Affairs and Fair Business Practice, Darjeeling क्षेत्रीय कार्यालय, छोटा कागझोडा, दार्जिलिङद्वारा आगामी 20 अगस्त 2019का दिन कालेबुङ बजार अनि अलगढा बजारमा दिउँसो 11 बजीदेखि बेलुकी 4 बजीसम्म कन्ज्युमर एसिस्टेन्ट बुथ अर्थात् उपभोक्ता सहायता शिविर आयोजित गरिएको छ। यसर्थ उपभोग्य वस्तु अनि सेवालाई लिएर उपभोक्तासित सम्बन्धित कुनै पनि गुनासो अनि सिकायतहरूका निम्ति शिविरमा उपस्थित भइदिन सर्वसाधारणलाई आह्वान गरिन्छ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् 03542257609 अथवा हाम्रो वेबसाइट पनि भिजिट गर्न सक्नुहुनेछ www.wbconsumers.gov.in। नमस्कार अनि स्वागत गोर्खा च्यानलमा। आज हामी पेदुङमा आएका छौँ। पेदुङको यो एक प्रतिष्ठित शैक्षिक संस्थान सेन्ट जेभियर्स स्कुलमा अहिले हामी आएका छौँ र सेन्ट जेभियर्सको यो प्राङ्गणमा अहिले हामी यस कारणले आएका छौँ कि यहाँनिर एउटा विशेष अनुष्ठान, एउटा कार्यक्रम आयोजना गरिएको छ र त्यो कार्यक्रम के हो त्यो बारेमा बताउन अगाडि तपाईँहरूलाई एउटा नक्सा म देखाउन चाहन्छु। विशेष गरी यहाँ एउटा नक्सा यहाँ हामी देखाउन चाहन्छौँ। यो उनै सिस्टरको हो, जो सिस्टरको नाम एनी मेरी जबे भनेर भनिन्छ। अनि उनी यो जति पनि क्लुनी सिस्टरहरू छन् उहाँहरूको उनी संस्थापिका हुनुहुन्थ्यो र सन् 1779मा उनको जन्म भएको थियो भनेदेखिको 1851सम्म उहाँको जीवन माने उहाँको जीवनी माने एक हिसाबले के भनौँ अब चलेको थियो र लगभग 70-80 वर्षको उहाँको जीवनी जुन छ त्यो क्लुनी सिस्टरहरूको स्थापना गर्नको निम्ति उहाँले आफ्नो जीवन खपाउनु भएको थियो। अनि तपाईँ हामीलाई थाहा छ क्लुनी सिस्टरहरूको जुन छ गरिब गुरुबा अनि बेसहारा अनि तपाईँको निर्धन नानीहरूको शिक्षा, विशेष गरी शिक्षा अनि स्वास्थ्यको क्षेत्रमा उनको अनवरत अनि जीवन पर्यन्त उनले एउटा ठुलो योगदान पुर्याएका थिए र उनै सिस्टर एनी मरी जबेको एउटा स्मरणमा अथवा उहाँलाई डेडिकेट गरेर है उहाँलाई समर्पित यो अनुष्ठान आज यो सेन्ट जेभियर्स स्कुलमा आयोजना गरिएको छ भनेदेखिको यहाँनिर विशेष गरी यो स्कुलको जति पनि नानीहरू छ, जो विद्यार्थी नानीहरू छन्, वो विद्यार्थी नानीहरूलाई लिएर नै यो कार्यक्रम यहाँनिर आयोजना गरेको छ। विशेष गरी विभिन्न रङ्गारङ्ग साङ्गीतिक कार्यक्रमहरूको साथसाथमा नाटक अनि अन्य तपाईँको साङ्गीतिक कोसेलीहरू नानीहरूले आज प्रस्तुत गर्नेछन्। अनि सम्पूर्ण कोसेली जो छ, सम्पूर्ण प्रस्तुति जो छ, सम्पूर्ण एनिमरे जाबे, सिस्टर एनिमरे जाबेको प्रति समर्पित उहाँले गर्नेछन्। र अब आउनुहोस्, यो कार्यक्रममा अब हामी तपाईँहरूलाई प्रवेश गराउन गइरहेका छौँ। पेदोङको एक प्रतिष्ठित शैक्षिक संस्थान सेन्ट जेभियर्स स्कुलमा शुक्रबार सिस्टर एनी मेरी जाबे प्रति विद्यार्थीहरूद्वारा समर्पित इन्टर हाउस एक्ट कम्पिटिसन अर्थात् अन्तर आश्रम अभिनय प्रतियोगिता कार्यक्रम सम्पन्न भयो। प्रतियोगितामा स्कुलका भेनस हाउस प्रथम बनेको छ भने जुपिटर हाउस दोस्रो बनेको छ। त्यस्तै प्रकारले सटर्न हाउस अनि मर्करी हाउस क्रमशः तेस्रो अनि चौथो स्थानमा आएका छन्। कार्यक्रममा नर्थ इस्ट इन्डिया अनि नेपालका प्रोभिन्सियल सिस्टर रिसेल छेत्री अनि क्षेत्रका प्रथम प्रोभिन्सियल सिस्टर फ्रान्सिस्का ब्राह्मीण सम्मानित अतिथिको रूपमा उपस्थित रहेका थिए। यस्तै प्रकारले विशेष अतिथिहरूमा सेन्ट जोसेफ कन्भेन्टका क्लोटिल मुखिया, तारा भवन पेदोङकी सिस्टर म्यारी टेरेजा उपस्थित रहेका थिए। यसरी नै सिस्टर रिचेल, सिस्टर एड्रिना योन्जन अनि सिस्टर सिरा पनि कार्यक्रममा विशेष रूपले उपस्थित रहेका थिए। शिक्षक इभान गुडविनद्वारा सञ्चालित कार्यक्रमको आरम्भमा स्कुलकी प्राचार्य सिस्टर रजनी मण्डलले आमन्त्रित अनि अतिथि सिस्टरहरूलाई खादा लगाएर स्वागत जनाएकी थिइन्। अवसरमा सिस्टर एनी म्यारी जाभेको जीवनी, उनको सेवा अनि गरिब गुरुबाहरूको शिक्षा साथै स्वास्थ्य क्षेत्रमा उनले पुर्याएको योगदानमाथि आधारित एउटा वृत्तचित्र पनि प्रदर्शित गरेको थियो। यसरी नै स्कुलका शिक्षक अनि विद्यार्थीहरूद्वारा विज्ञान प्रदर्शनी पनि आयोजित गरेको थियो, जसमा कक्षा 8का युवराज अनि विद्यार्थीहरू प्रथम बनेका छन् भने कक्षा 9 अनि 10का मिस सेलिना, मिस उर्सिला अनि विद्यार्थीहरू दोस्रो स्थानमा आएका छन्। विजेता अनि उपविजेता विद्यार्थीहरूलाई ट्रफी आदि पारितोषिकद्वारा पुरस्कृत गरिएको छ। उल्लेखनीय छ, सिस्टर एनी मेरी जौभेको जन्म सन् 1779मा भएको थियो भने उनको देहान्त 1851मा भएको थियो। आफ्नो जीवनकालभरि नै उनले गरिब दुखी नानीहरूलाई शिक्षाको क्षेत्रमा अभिप्रेरित गरेकी थिइन् भने शिक्षा, स्वास्थ्य लगायत विभिन्न क्षेत्रमा उनले उल्लेखनीय कार्य गरेकी थिइन्। पछिबाट उनीद्वारा नै सेन्ट जोसेफ अफ क्लुनी सिस्टरको स्थापना गरिएको थियो भने क्लुनी सिस्टरहरूका उनी अधिष्ठाता या प्रतिस्थापका हुन्। सेन्ट जोसेफ अफ क्लुनी सिस्टर्सद्वारा परिसञ्चालित सेन्ट जेभियर्स स्कुलमा यसपालि प्रथमपल्ट उनै शिक्षाकी प्रतिमूर्ति सिस्टर एनी मेरी जौबेको सेवा अनि योगदानलाई समर्पित गर्दै शुक्रबार स्कुलका विद्यार्थीहरूमाझ इन्टर हाउस एक्ट कम्पिटिसन कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रमबारे स्कुलकी प्राचार्य सिस्टर रजनी मण्डलले थप जानकारी दिएकी छिन्। र यसै कार्यक्रमलाई लिएर स्कुलका प्राचार्य हुनुहुन्छ सिस्टर रजनी मण्डल, उहाँबाट हामी जानकारी लिने कोसिस गर्नेछौँ। सिस्टर, तपाईँलाई हामी गोर्खा च्यानलमा हामी स्वागत जनाउन चाहन्छौँ। साथमा आज तपाईँको स्कुलमा जुन फङ्सन हुँदैछ एनी मेरी जाभेको माने जीवनीलाई लिएर है, उहाँको कन्ट्रिब्युसनलाई लिएर, यसबारेमा तपाईँले अलिकति प्रकाश पारिदिनुहोस्। यो के प्रथमपल्ट गर्नुभएको हो या त यो तपाईँको नियमित माने रेगुलर माने वर्षैपछि हुने कार्यक्रम हो, अलिकति बताइदिनुहोस्।
Actually, this is the first time we are celebrating in a very grand way regarding our Mother Foundress. Since our institution is run by the Saint Joseph of Cluny Sisters, and our Blessed Anne Marie is the Mother Foundress of our congregation. Therefore, we would like to our children, our students and staff to know about her more deeply. And that is the main purpose to organize this inter-house act contest on Blessed Anne Marie Jawe. And we also like to felicitate our sisters, our provincial, former provincial, and some of our guests who has come all the way from Kalimpong. We would like to show our gratitude and love and express our gratitude to them so that whatever they have contributed for the upbringing of our province, of our congregation, and all the support, the care we receive through them. So this is just a token of gratitude and love towards them. Our two sisters are also coming here to help us from St. Philomena Higher Secondary School as judges. We like to thank them also. So this is the main purpose, to know our Mother Foundress. She should be known by our staff, our student, and all the people whom we are encountering in this locality. So we thank our channel for coming here and covering up this story and helping us. May God bless us all. May God be glorified through us and through our spirit of our Mother Foundress. Thank you.
विभिन्न जनसरकारका मुद्दाहरू लिएर अघि आइरहने कालेबुङका सीपीएम नेता तारा सुन्दासले यसबाजी पहाडका लाइब्रेरी अर्थात् पुस्तकालयको मुद्दा लिएर अघि आएका छन्। सीपीएम नेता सुन्दासको भनाइमा जीटीए क्षेत्रका 99वटा लाइब्रेरीहरूमा अहिले 52 जना लाइब्रेरियन अनि त्यति नै सङ्ख्यामा एसिस्टेन्ट लाइब्रेरियनहरूको भ्याकेन्सी रहेको छ भने 9 जना डाई एन्ड हार्नेसमा नियुक्ति पर्खेर बसिरहेका छन्। तर वर्ष 2010 देखि एउटै भ्याकेन्सीमा पनि नियुक्त भएको छैन। जीटीए सम्झौता अनुसार जीटीएसित गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पुस्तकालय क्षेत्रीय विभाग रहेको छ भने जीटीएले किन अहिलेसम्म एउटै पनि नियुक्ति गर्नु सकेको छैन भनी सुन्दासले प्रश्न उठाएका छन्। अर्कोतिर अहिले 50 जनाको भ्याकेन्सीमा नियुक्तिलाई केन्द्र गरी प्रशिक्षणको फारम बुझाउने आज 26 जुलाई अन्तिम मिति रहेको कुराको जिकिर गर्दै सीपीएम नेता तारा सुन्दासले तर पहाडका प्रशिक्षित लाइब्रेरियनहरूले किन नियुक्ति पाउँदैनन् भनी थप प्रश्न उठाएका छन्। भोलि 27 जुलाई शहीद दिवसलाई भाग्दै माकपा नेताले यसपालि जीटीएका चेयरम्यानले यस विषयलाई गम्भीरतापूर्वक संज्ञानमा लिएर पहल गर्नुपर्ने उनले अपिल गरेका छन्।
आजकै दिन गर्नुपर्ने न्युज किन भन्ने कुरा आउँदाखेरि चाहिँ आज 26 तारिक कालिम्पोङको लाइब्रेरी ट्रेनिङ कलेजको फर्म बुझाउने तारिक आज 26। यो नोटिफिकेसन अनुसारमा, यो नोटिस अनुसारमा लाइब्रेरीमा जसले जसले ट्रेनिङ लिनु चाहन्छ, लाइब्रेरियन हुनु चाहन्छ, उनीहरूको लागि यो नोटिस निकालेको छ लाइब्रेरी डाइरेक्टरबाट। र लाइब्रेरी डाइरेक्टरको यो नोटिस अनुसारमा आज 26 तारिक लास्ट, आज 3 बजीसम्म लास्ट हो फर्म बुझाउने। र 50 जनाको भ्याकेन्सी, 50 जनाले चाहिँ यसमा ट्रेनिङ लिनु सक्छ र 20 जना हिलबाट, बाँकी चाहिँ 20 जना चाहिँ मधेसबाट, अनि मधेसभन्दा चाहिँ उत्तर बङ्गालबाट, अनि 10 जना चाहिँ अफिसियल त्यो जो चाहिँ काम गर्दैछ तिनीहरूलाई ट्रेनिङमा पठाउने डिपार्टमेन्टल क्यान्डिडेट। र यसै सन्दर्भमा भोलि शहीद दिवस हो, त्यसले गर्दा शहीद दिवसमा नेताहरू सब आएको हुन्छ। त्यसलाई मैले आजै यही कुरा भन्नु परेको कारण चाहिँ के भने 1 अप्रेल 2009 देखि पहाडमा Bloomfield sub division library, Laden Hatta rural library, Tikadevi rural library, Gidabling rural library, Gorubathan library, Pokhrebung rural library, Jyoti Pustakalaya, Mahatma Gandhi rural library, Lekhnath rural library, Tharbo tea estate rural library भनेर यति 10वटा लाइब्रेरी चाहिँ 2009 देखि लाइब्रेरी नै छैन, लाइब्रेरी नै छैन र बिना लाइब्रेरियन आजसम्म चल्दैछ। र हामीले यो किन कुरा उठाउँदैछौँ भन्दाखेरि चाहिँ जीटीए इलाकाभरि चाहिँ 99वटा लाइब्रेरी छ। यो चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिल हुनुभन्दा अगाडिदेखि नै जीटीए अहिले भएको अनुसारमा 99वटा लाइब्रेरी छ। यो 99 लाइब्रेरीमा चाहिँ 52 जना लाइब्रेरियन र 52 जना एसिस्टेन्ट लाइब्रेरियनको जग्गा खाली छ, जो चाहिँ आजसम्म पुर्ताल गरेको छैन। अनि 9 जना डाइड एन्ड हार्नेस केसको केस अहिलेसम्म पेन्डिङ छ, उनीहरूलाई नियुक्ति दिएको छैन। र किन दिएको छैन भन्दाखेरि अहिले घरि यो नोटिफिकेसन अनुसारमा चाहिँ पहिला चाहिँ कालिम्पोङ, दार्जिलिङ, खरसाङ, सिलगढी सब गरेर दार्जिलिङ डिस्ट्रिक्टमा थियो र दार्जिलिङ डिस्ट्रिक्ट हुँदाखेरि चाहिँ नि दार्जिलिङको एलएलए हुन्थ्यो। र पछिबाट यो एमेन्डमेन्ट भएपछि the West Bengal Public Library Amendment Bill 1998 clause 2 and 3 भएपछि यसमा चाहिँ के गर्यो भने दार्जिलिङ गोर्खा हिल काउन्सिल भन्दाखेरि चाहिँ कालिम्पोङ, दार्जिलिङ, खरसाङ र सिलगढी महकुमा परिषद गरेर चाहिँ सिलगढी महकुमा परिषदको आफ्नै LLA, local level local library authority र दार्जिलिङ, कालिम्पोङ, दार्जिलिङ, खरसाङको आफ्नै हुनुपर्छ भन्ने कुरा। र यसमा 10 जुन चाहिँ लाइब्रेरी मेम्बर, जुन लोकल लाइब्रेरी अथोरिटी हुनुपर्थ्यो त्यो चाहिँ स्थानीय हुनुपर्ने, दार्जिलिङमा अलग्गै हुनुपर्ने। र आजसम्म 2010 देखि एउटै पनि लाइब्रेरी नियुक्ति भएको छैन। र लाइब्रेरी ट्रेनिङ पनि कस्तो हो भनेदेखिलाई 2013मा भयो, 16मा भयो, 17मा भयो, 18मा भएन र 19मा हुँदैछ। र यस्तो प्रकारले गर्दाखेरि धेरै धेरै हाम्रो पास भएको नानीहरूले पाएको छैन। र यसमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पुस्तकालय सेवा विभाग, अन्त गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पुस्तकालय क्षेत्रीय विभाग भनेपछि जीटीए को रोल पनि छ नि त। अन्त जीटीएले आजसम्म यत्रो मान्छे किन नियुक्ति नगरेको? 52 जना लाइब्रेरियन, 52 जना नै एसिस्टेन्ट लाइब्रेरियन नियुक्ति गर्नुपर्ने आज चाहिँ नियुक्ति भएको छैन। र हामी चाहन्छौँ यो पार्टीको तर्फबाट हामीले यो कुरालाई बार बार उठाउँदैछौँ। यहाँनिर अब आज ट्रेनिङ लिँदैछ, आज फर्म भर्ने लास्ट दिन, बिचरा ठुलो आशा लिएर गरेको हुन्छ, तर उनीहरूलाई नियुक्ति दिने कामै गरेको छैन। यो लिएर मैले गोजामुमोका नेताहरूलाई पर्सनली भने, बाबु प्लिज तपाईँहरूले तपाईँको चेयरम्यानलाई भन्नुहोस् यो लाइब्रेरीमा लगाउनुपर्छ यो लाइभ। अरे यतापट्टि टिचर्स एपोइन्टमेन्ट हुँदैछ, उता चाहिँ किताबको ठाउँ चाहिँ एपोइन्टमेन्टै हुँदैन। टिचर्स एपोइन्टमेन्ट भएर किताबको लाइब्रेरी हुने चाहिँ एपोइन्टमेन्ट भएन भने कसरी चाहिँ शिक्षाको विकास हुन्छ त? र मैले यो विषय लिएर जीटीएका अहिलेका नेताहरूका सबलाई भने, बाबु तपाईँहरूले गर यो कुरा उठाऊ, तिमीले गएर डिएमलाई भन, जीटीए चेयरम्यानले लेखोस् चिठी डिएमलाई, किन चाहिँ हाम्रो लाइब्रेरी हुँदैन नियुक्ति भनेर भनेको, तर खै भएन। र आज म हाम्रो पार्टीको तर्फबाट यो आह्वान गर्छु सम्पूर्ण जनसाधारणलाई, साथै चेयरम्यानलाई एकदमै म निवेदन गर्छु, चेयरम्यान त एकदम डाउन टु अर्थ मान्छे हो, एकदमै रियालिटी बुझ्ने मान्छे हो, मलाई विश्वास छ त्यो भाइ एकदमै सिरियस, जे कुरा पनि छ चाहे दुश्मनकै कुरा पनि सिरियसली सुन्ने खालको उसको विचार छ। त्यसले गर्दा म उहाँलाई भन्छु, दया गरेर लाइब्रेरीहरूलाई सोध्नुहोस्, तपाईँको डिस्ट्रिक्ट लाइब्रेरीलाई बोलाएर सोध्नुहोस् कतिवटा भ्याकेन्सी छ। यो पालिको यसमा 26मा हाम्रो 20 जना नानीले फेरि ट्रेनिङ लिन्छ र 20 जना ट्रेनिङ मात्रै लिनु। उतापट्टि सिलगढीमा एपोइन्टमेन्ट भएको भएकै, फाँसीदेवामा भएको भएकै, बाग्राकोटमा भएको भएकै, मालबजारमा भएको भएकै, गोरुबथान मालबजारमा हुँदैछ, गोरुबथानमा भएको छैन। अन्त यो प्रकारको काम कुरामा चाहिँ हाम्रो मान्छे त हाम्रो छोराछोरीले ट्रेनिङ लिएर पनि नपाउने भयो नि त। यसैले गर्दा म जीटीए चेयरम्यानलाई आह्वान गर्छु, जीटीएबाट 4 जना मेम्बर हुन्छ, त्यसभित्र सेलेक्सनमा 4 जना मेम्बर हुन्छ, जीटीए को 4 जना मेम्बर, डिएम चेयरम्यान यसको र डिस्ट्रिक्ट लाइब्रेरी अफिसर यसको सेक्रेटरी, र 7 जना लिएर जुन कमिटी बन्छ यसमा जीटीएबाट 4 जना नोमिनेट गर्नु सकिन्छ। र यसले गर्दाखेरि यो लाइब्रेरी ट्रेनिङमा जसले पास गरेर सर्टिफिकेट लिएर बसेको छ बाहिर जानु नपरोस् न हौ। हाम्रो छोराछोरी त बेङ्गलोरै जानुपर्ने, हाम्रो छोराछोरी त चेन्नई मात्रै जानुपर्ने, दिल्ली मात्रै जानुपर्ने, यहाँ चाहिँ किन काम नपाउनु हाम्रो मान्छेले? यहाँ त।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रायोजना अनि गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाको आयोजनामा भोलि 27 जुलाई 33औं शहीद दिवस पालन गरिन गइरहेको छ। जिल्ला युवा मोर्चा महासचिव तथा आयोजक समिति उपसभापति अमिर बस्नेतले शुक्रबार मिडिया मार्फत सम्पूर्ण शहीद परिवार अनि गोर्खाल्यान्ड प्रेमीहरूलाई कार्यक्रममा आमन्त्रण गरेका छन्। महासचिव बस्नेतले पहाडवासी मानिसहरू कोही पनि गोर्खाल्यान्ड विरोधी छैन, तर सबै नै गोर्खाल्यान्ड पन्थी नै रहेको छन् भनी ठहर गरेका छन्। यसर्थ भोलिको शहीद दिवस पनि कुनै पार्टीले नगरेर जातिले गरेको कार्यक्रम हो भन्ने बताउँदै उनले यसमा सबैलाई उपस्थित भइदिन पुनः आह्वान गरेका छन्।
विशेष गरी भोलि 27 जुलाई 2019 को दिन 27 जुलाई भारतीय गोर्खाहरूले शहीद दिवसको रूपमा पालन गर्ने गरेको छ र भोलि गोर्खाल्यान्डका ती वीर शहीदहरू जसले गोर्खाल्यान्ड आन्दोलनमा आफ्नो प्राणको आहुति दिए, आफ्नो अमूल्य प्राणलाई पनि गोर्खाल्यान्ड प्राप्तिको लागि उहाँहरूले बलि चढाए, उहाँहरूको बलिदानलाई कदर गर्दै उहाँहरूलाई श्रद्धाञ्जली दिनको निम्ति गोर्खा जनमुक्ति मोर्चाले भोलि स्थानीय शहीद पार्क 11 माइलमा शहीद श्रद्धाञ्जली कार्यक्रम आयोजना गरेको छ। भोलि हाम्रो कार्यक्रम 10 बजेदेखि सुरु हुनेछ। यसपल्ट पार्टीका केन्द्रीय अध्यक्ष माननीय विनय तामाङज्यू पनि कालिम्पोङ उपस्थित रहनुहुनेछ। उहाँको मुख्य अतिथि उहाँ हुनुहुन्छ र सँगसँगै विभिन्न सङ्घ संस्था, पार्टीको भातृ सङ्गठन, सबै भातृ सङ्गठनहरूलाई लिएर अनि शहीद परिवारलाई पनि निमन्त्रणा दिएको छ। प्रत्येक शहीद परिवारलाई पनि आज जसले निमन्त्रणा पाउनु भएको छ, कतिपय ठाउँमा हाम्रो गल्ती भयो होला, भुल भयो होला कि उहाँहरूसम्म जोगाजोग हुन सकेको छैन भने पनि म मिडियाको मार्फतबाट उहाँहरूलाई आग्रह गर्दछु, निमन्त्रणा दिँदछु। भोलि शहीद सम्मान कार्यक्रममा शहीद परिवारलाई पनि सम्मान जनाउने एउटा कार्यक्रम रहेको छ र सबैलाई नै भोलिको दिन उपस्थित भइदिने म आग्रह गर्दछु। र शहीद वेदीमा हामी प्रार्थना सभाको आयोजना पनि हुनेछ र सर्वधर्म प्रार्थना सभा पनि त्यहाँनिर हुनेछ। त्यस पश्चात शहीद परिवारहरूलाई सम्मान गरिने कार्यक्रम हुनेछ। त्यस पश्चात अन्य अन्य कार्यक्रमहरू हुनेछ र सबैलाई नै विशेष गोर्खाल्यान्ड पन्थी र गोर्खाल्यान्ड चाहनुहुने, हुन त गोर्खाल्यान्ड सबैले नै चाहन्छ, भारतमा कुनै एकजना गोर्खा छैन जसले गोर्खाल्यान्डको विरोध गर्छ। त्यसले गर्दा हामी सबैजना नै गोर्खाल्यान्ड प्रेमी हो। यहाँनिर भेदभाव गर्ने, एउटा छुट्टै समूहलाई चाहिँ गोर्खाल्यान्ड प्रेमी बनाउने र अरूलाई चाहिँ गोर्खाल्यान्ड विरोधी बनाउने त्यस्तो हामी सोच्दैनौँ। यस्तो सोच हामीले राख्नु पनि हुँदैन, किनभने जब मुद्दाको कुरा आउँछ, राजनीति एउटा ठाउँमा छ, राजनीतिलाई एउटा ठाउँमा सीमित राख्नुपर्छ। तर जब मुद्दाको कुरा आउँछ, मुद्दाको कुरा आउँदाखेरि चाहिँ सर्वभारतीय गोर्खाहरू गोर्खाल्यान्डको पक्षमा छ। सर्वभारतीय गोर्खाहरूले आज सङ्घर्षको लडाइँ, गोर्खाल्यान्ड प्राप्तिको लडाइँ सामूहिक रूपले गरिरहेछ। जबसम्म हामीले इन्क्लुजिभनेस देखाउन सक्दैनौँ, जबसम्म हामीले सबैलाई नै समेटेर हामी एक छौँ भन्ने देखाउन सक्दैनौँ र हामी आफै आफैमा वर्गीकरण गर्छौँ, फलाना यो फलाना प्रेमी गोर्खाल्यान्ड प्रेमी, फलाना गोर्खाल्यान्ड विरोधी भनेर हामीले किनारीकृत गरेर वर्गीकरण गर्छौँ भने हामीभित्रको फुट देख्छ। त्यसले गर्दाखेरि हामी कसैलाई पनि को प्रेमी गोर्खाल्यान्ड प्रेमी, को चाहिँ गोर्खाल्यान्ड विरोधी भन्न चाहँदैनौँ। हामी सबैजना नै कुनै पनि सङ्गठनको किन नहोस्, कुनै पनि पार्टीको किन नहोस्, कुनै पनि जातिको किन नहोस्, हामी पहाडमा बस्ने सबैले नै गोर्खाल्यान्ड चाहन्छ। त्यसले गर्दा सर्वभारतीय स्तरमा गोर्खाहरूले गोर्खाल्यान्ड चाहन्छ भन्ने मेसेज दिनुको लागि पनि भोलि स्थानीय शहीद पार्कमा जुन एउटा श्रद्धाञ्जली कार्यक्रम छ, पार्टीलाई सम्झेर होइन, यो पार्टीको कार्यक्रम पनि होइन, यो शहीदहरूलाई श्रद्धाञ्जली दिने, शहीदलाई सम्मान गर्ने, उहाँहरूले दिएको बलिदानको कदर गर्ने कार्यक्रम हो। त्यसले गर्दा यसलाई जातिले गरेको कार्यक्रम सम्झेर सबैलाई नै सङ्घ संस्था स्कुललाई पनि हामीले निमन्त्रणा दिएका छौँ अनि शहीद परिवारलाई पनि, अनि विभिन्न भातृ सङ्गठन भयो, अन्य अन्य सबै पार्टी, अल पोलिटिकल पार्टीको लिडर्सहरूलाई पनि हामीले इन्भिटेसन दिएका छौँ। सबैलाई नै आएर यो श्रद्धाञ्जली कार्यक्रममा सहभागी भइदिने आग्रह गर्दछु।
नेहरू युवा केन्द्रको प्रायोजना अनि लोवर बमबस्तीको टारीगाउँ ग्राम सुधार समितिको आयोजनामा शुक्रबार स्थानीय सरस्वती प्राथमिक पाठशाला अनि हनुमान मन्दिर परिसरमा व्यापक सरसफाई गरियो। समितिका महासचिव हेमकुमार सापकोटाको अगुवाईमा गरिएको सफाई कार्यक्रमबारे समितिका प्रमुख सल्लाहकार विनय नेपालले विस्तारित जानकारी दिएका छन्।
र आज हामी स्वच्छ भारत अभियान एउटा जुन चाहिँ मिसन छ, मिसन अन्तर्गत हामी एनवाईके नेसन के अरे नेहरू युवा केन्द्रको तत्वावधानमा टारीगाउँ ग्राम सुधार समितिद्वारा हामी यो सरस्वती मन्दिर साथै सरस्वती रुद्र प्राथमिक पाठशालामा एउटा जुन चाहिँ स्वच्छ भारत अभियान अन्तर्गत सफाई अभियान गरिरहेको छौँ। र यस स्वच्छ भारत अभियान अन्तर्गत यो जुन चाहिँ सफाई अभियानमा म एउटा के भन्न चाहन्छु भन्दाखेरि भारत सरकारले यो जुन चाहिँ एउटा अभियान सुरुवात गरिएको छ र यो आज हामीले यहाँनिर एउटा सफाई अभियान गर्नु भन्न खोजेको चाहिँ हामीले सधैँभरि यसरी सफाई अभियान गरेर हाम्रो कुनै पनि ग्राम, एउटा गाउँ बस्ती, सहर सफा हुन्छ भन्ने एउटा मतलब यो एउटा हामी मेसेज गर्न चाहँदैनौँ। तर जुन चाहिँ एउटा यो अभियान छ, यो अभियान चाहिँ प्रत्येक भारतको नागरिकहरूले बुझेर आफू आफूले यस मिसनलाई पूर्ण गर्नुको निम्ति सबैले यो मिसनमा लागि पर्न सक्यौँ भनेदेखि अवश्यै यो भारत सरकारको जुन चाहिँ अभियान छ, यो अभियानलाई हामी सफल गर्न सक्छौँ भन्ने हाम्रो एउटा टारीगाउँ ग्राम सुधार समिति का सदस्य सदस्य वर्गहरूबाट हामी सम्पूर्ण नागरिकहरूलाई यो एउटा सन्देशको रूपमा हामी एउटा सन्देश दिन चाहन्छौँ।